अर्को यसमा अर्को एउटा गीत हुने कुरा थियो, एभरेस्ट दाइलाई थाहा छ। लोभ थियो मलाई, किनभने एउटा कालजयी गीत पनि राख्ने कि भन्ने कुरा थियो, बट अब यो प्रोडक्सन टिम।
नै यो डाइरेक्टर साहेबलाई थाहा छ। गीत त एउटा दुइटा होइन, छ सातवटा थियो, त्यसमा छानेर हामीले तिनवटा राख्यौँ। अब हाम्रो पासमा छ, हाम्रो अथोरिटीमा छ, नेक्स्ट फिल्ममा गरौँला, त्यो छ हाम्रो यसमा, केही प्रब्लम छैन।
पहिले चलिसकेको गीतलाई रिमेक गर्ने भन्ने कुराले चाहिँ आर्टिस्टहरू कता कता लोभिएको पनि हुनसक्छ क्या। पछि आएर फेरि अर्को गीत चेन्ज हुँदाखेरि चाहिँ अब कतै कतै चित्त दुखाइ पनि हुनसक्छ कलाकारहरू।
नै त्यस्तो केही छैन।
यो पनि बबाल छ त, यसमा केही डाउट छ र? यो त खतरनाकै छ। म एकदम होपफुल छु यो गीत त्यो लेभलको, किनभने फ्रेस जति सक्दो फ्रेस दिन सकौँ त्यो नै राम्रो हो नि त। आदरणीय राजन दाईको क्रिएसन हो यो, 100% यो लकी गीत नै हुन्छ एज युजल। र पक्कै पनि छ, टिमसँगै छ गीतहरू होइन, हाम्रो सल्लाह पनि भएर आउँछ। Let's hope त्यो गीतमा महिला नचाउनु होला सर, अर्को फिल्म बनाउने भनेर फेरि
टाइम छ, त्यो गीत फेरि सुटिङ भएर हामी गर्न सक्छौँ।
हामी गर्न पनि सक्छौँ।
यो सबै कन्टिन्यू भयो
अब त्यो इन बिट्विनसँग लोभ त लाग्छ होइन, किनभने गीतले डाइरेक्टली नै दर्शकहरूको आँखामा पर्ने एउटा माध्यम भएको हुनाले अब गीतकै चर्चाले पनि हामी अहिलेको जति पनि धेरै जसो कलाकारहरू पनि एउटा स्थानमा छौँ गीतको कारणले, त्यो पनि उदाहरण छ, अनि लोभ लाग्छ। तर एउटा कलाकारको हैसियतले चाहिँ गीतभन्दा नि अभिनयले फिल्मले चलोस् भन्ने चाहिँ अझै धेरै हुन्छ। सो that's okay, film बनाउँछु, राम्रो होस्।
राजन दाईलाई सोधौँ न, डान्सर हिरो भनेर भनिसक्नुभयो अघि हाम्रो कोरियोग्राफी सरले, तपाईँलाई चाहिँ कतिको लोभ छ अब डान्सर हिरो बन्ने, तडफड कतिको तयारी गर्दै हुनुहुन्छ?
हेर्नु, मलाई केही लोभ छैन, म जे छु यस्तै छु, म यस्तै रहिरहन पाऊँ, तपाईँहरूको यत्तिकै माया पाइरहन पाइयोस् होइन। अब डान्सर हिरो भनेर उहाँ हाम्रो कविजीले भनिदिनु भयो। मलाई सुरुको गीत मैले पहिलो फिल्म मैले बुलबुल गर्दै गर्दा त्यो खुद्रा खाद्री माया गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिनु भएको थियो र भर्खरै अस्ति रिलिज भएको गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिएको हिसाबले गर्दाखेरि उहाँले मेरो सुरुदेखि अहिलेसम्मको चाहिँ प्रोग्रेस देख्नु भएको छ अथवा त्यो जर्नी देख्नु भएको छ। उहाँलाई चाहिँ त्यस्तो लाग्यो होला, किन भन्दा उहाँले लगभग 8-10 वटा गीत कोरियोग्राफ गरिसक्नुभयो मैले गरेका गीतहरू, त्यसले गर्दा त्यस्तो लाग्यो होला। केही सच्याउनु पर्ने छ?
यसै मैले जोडिहालेँ, तपाईँको बुलबुलमा पनि डान्स हेरेकै हो, अस्ति लजावतीमा पनि तपाईँको डान्स हेरेकै हो। अब आउने दिनमा चाहिँ हेर्दाखेरि जसरी डान्सिङ प्याटर्नमा तपाईँले इम्प्रुभ गरिराख्नु भएको छ, डान्स गर्दै आउनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ डान्समा अझ धेरै मिहिनेत गर्ने तडफडमा हुनुहुन्छ क्या तपाईँ?
मलाई मेहनत गर्न मनपर्छ, म मेहनत गर्न रुचाउँछु होइन कविजी? म किन भन्दा हजुर यही फिल्ममा अर्को कस्तो राम्रो राम्रो छैन होइन, म राम्रै नाचेको छु। जे होस्, पछिल्लोचोटि नाच्न मनपर्छ। धन्यवाद।
राजन दाईलाई ल मेरो प्रश्न। अब राजन दाईको सङ्गीतहरू नेपाली चलचित्र क्षेत्रमा यति दमदार दमदार गीतहरू छन् होइन, यो गीत हामीले सुनिरहँदाखेरि लङ टाइमपछि अर्को फेरि दामी एउटा गीत हामीले सुन्न पाइयो। दाईलाई अलिकति यति धेरै गीतहरू क्रिएसनहरू गरिरहँदाखेरि कतिको गाह्रो हुन्छ, किनभनेदेखि तपाईँको एउटै क्रिएसनहरू पुऱ्याउनको लागि कति गाह्रो हुन्छ होइन, यो क्रिएसन गर्नको चाहिँ अलिकति।
धन्यवाद। आज चाहिँ एकदम पक्का प्रश्न आयो, साँच्चै नै निकै कठिन हुन्छ, किनभने यो तन मन सम्पूर्ण कन्सन्ट्रेसन नभइकन राम्रो सिर्जना गर्न सकिँदैन। क्रिएसनको क्षेत्रमा गीत सङ्गीतमा मात्रै होइन, सायद आर्टको सेक्टरमा सबै ठाउँमा त्यही होला होइन। र यसको ब्याक साइड स्टोरीहरू धेरै लामो हुन्छ, यसलाई चाहिँ अलिकति समय लिएरै कुरा गर्नुपर्ने हुन्छ। र क्रिएटरहरूको पनि एउटा टाइममा चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी चाहिँ बिस्तारै हुन्छ नि, क्षय हुँदै जाने हुन्छ। यहाँले भन्नुभयो जस्तै मैले केही समय कन्टिन्यू हामीले लगातार 6-7 वर्ष सिर्जनाहरू नेपाली लोकसङ्गीतलाई बेस बनाएर, हाम्रो माटोको सुगन्धलाई बेस बनाएर मैले जति पनि सिर्जनाहरू बनाएँ, सुर्के थैलीदेखि पूर्व पश्चिम रेल, कुटुमा कुटुसम्म आइपुग्दा, चरीले काफल, चेप्टे पेरुङ्गो, टाकानटुकुन, थुप्रै गीतहरू चाहिँ नेपाली गीत सङ्गीतको बजारमा दर्शक श्रोताहरूको मन मस्तिष्कमा प्रिन्ट भयो र मस्तिष्कमा गुन्जिरह्यो। र केही समय चाहिँ मैले यहाँले भन्नुभयो जस्तै अलिकति गाह्रै भएर केही समय चाहिँ रेस्ट लिएँ, किनभने त्यो ऊर्जा सकिसकेपछि फेरि रिएनर्जाइज हुनको लागि केही टाइम लाग्दो रहेछ र 2-3 वर्ष म ग्याप भएँ र फेरि कम ब्याक हुँदैछु। Thank you so much.
Rajan दाईलाई नि मेरो प्रश्न होइन, जस्तो दाईले धेरै जनराको गीतहरू पनि अब गर्नुहुन्छ नि त, त्यो भएकोले गर्दाखेरि नेपाली फिल्म क्षेत्रमा चाहिँ सङ्गीत फरक गर्छु भन्ने, फरक जनरा पनि प्रस्तुत गर्छु भन्ने।
ओहो, यो त झनै उत्कृष्ट प्रश्न हो। किनभने म किन यसरी भन्छु भने मैले योभन्दा अगाडि कस्तो किसिमको सिर्जना गर्थेँ भन्ने धेरैलाई जानकारी रहेनछ। खासमा चाहिँ मैले यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि एल्बमको सेक्टरमा धेरै काम गरेको थिएँ। जस्तो चाहिँ सम्धिज्यू सम्धिज्यू वार्ता गराइनुबाट सुरु भएको डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हो म जस्तो चर्चित गीतहरू, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु नवीन के भट्टराई दाइले गाउनुभएको गीतहरू भयो, म माया गर्छु मेरी ओनीलाई लगायत थुप्रै जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जुन एउटा मान्छे रहेछ खली, प्रिय तिम्रो सिउँदोमा, यी सिर्जनाहरू चाहिँ योभन्दा अघिल्लो 70को 60को दशकमा मैले बनाएका सिर्जनाहरू हुन्। त्यतिखेर चाहिँ मेलोडी लभ सङ, मेलोडी सङहरू, सुगम सङ्गीतहरूमा बढी मैले प्रायोरिटी दिन्थेँ। तर चलचित्र क्षेत्रमा आइसकेपछि चाहिँ लगभग सबैजनाले, सबै चलचित्रकर्मीहरूले डान्सिङ गीत मात्रै भन्नुभएको कारणले मैले त्यो अन्य गीतमा हात हाल्नै पाइनँ। र बिचमा चाहिँ म आफै आकुल व्याकुल भएर अनि फुलबुट्टे सारी बनाएको हो, सुनसानो रातमा फुलबुट्टे सारी जस्तो गीतहरू बनाएको हो। र हालसालै मात्रै एउटा यहाँहरूले सुन्नुभयो होला, बिर्सिँदै भन्छु मायालु मायामा यस्तो हुन्छ र मेलोडी सङ चल्छ। चलचित्रमा राख्ने हो भने मेलोडी सङको लागि पनि चलचित्रकर्मीहरूले अलिकति पहल गरिदिनु भयो भने होइन यस्तो टाइपको सुगम सङ्गीत पनि राख्नुपर्छ भन्ने किसिमको आग्रह गर्नुभयो भने म रेडी छु र त्यो गर्न बाँकी छ मेरो। Thank you so much.
सोधेँ हाम्रो प्रड्युसर साहबलाई सोध्न चाहेँ।
अवस्थामा कतिखेरमा तपाईँहरूकै कर्पोरेट फिल्डबाट होइन, परान रञ्जित सरहरू पनि आउनु भएको थियो, they made good money regarding the movie. So business सँगसँगै यो इन्टरटेनमेन्टमा चाहिँ किन इन्भेस्ट गर्न चाहनुभयो? What was the cause? म्यामले के भन्नुभयो? किनभने यो त अब फरक हो नि त होइन, यहाँ त खर्च मात्र हुन्छ।
हजुरको एकदम सही क्वेसन हो।
के भन्नुभयो? म्यामको रियाक्सन के थियो? म फिल्मै बनाउँछु भनेर?
नै, फिल्म त बन्छ, यसको अहिले पनि बन्यो, यसको बादमा पनि बन्छ। यो हाम्रो प्यासन हो, यो हाम्रो प्यासन हो। अनि हामी कन्फिडेन्सको साथमा वेल प्लान्ड वेमा अघि बढ्दैछौँ। यो हजुरको जुन शङ्का छ, त्यो शङ्का हामीलाई पनि पहिले थियो, अब कोही शङ्का छैन। We will succeed.
धन्यवाद सबैलाई।
एक्चुअली यस्तो थियो, हाम्रो प्यासन पहिले मुभीमा थियो, तर हाम्रो पासमा टाइम थिएन। अहिले टाइम पनि छ, दोस्ती पनि छ, पुरा टिम मिलेर अघि बढ्दैछौँ।
यहाँ उपस्थित सम्पूर्ण मेरो हार्दिक नमन छ है। हामीलाई फिल्म हामीले हलिउड बलिउड त धेरै सुनेका छौँ, तर कलिउडलाई अझै अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले यो पहिलो चमेलीको पोइ भन्ने फिल्म लिएर आएका छौँ होइन। हजुरहरू सबैले मन पराइदिनुहुन्छ भन्ने पुरा आशा छ। मलाई खासै बोल्न त आउँदैन। चमेलीको पोइ फिल्म हेर्ने हजुरहरू जो मुस्ताङ घुम्नु भएको छैन नि, चमेलीको पोइ फिल्म हेरेपछि पुरा मुस्ताङ घुम्नु हुनेछ है। कस्तो लाग्यो गीत हजुरहरूलाई, कस्तो लाग्यो? फेरि नाच्ने हो। Thank you.
होइन, उहाँसँग पनि हाम्रो एकदम, म एकदम खुसी छु है यस अर्थमा कि उमेशजीको म एउटा ठुलो प्रशंसक हो। अनि म उमेशजीको त्यो क्यारेक्टर फुलेन्देखि आमाको चाहिँ म एकदम डाई हार्ड फ्यान हो खासमा होइन। अब तपाईँले जुन म्याजिक देख्दै हुनुहुन्छ फिल्ममा, त्यो म्याजिक चाहिँ 100% रुचाउनुहुन्छ होइन। अनि हाम्रो फिल्ममा एकदम एकदम जुन एउटा क्यारेक्टर प्रेजेन्स उहाँले दिनुभएको छ फिल्ममा, त्यो नभए भए मजा आउँदैन त्यो जस्तो नै गरिदिनु भएको छ। Thank you so much for being part of it.
दाइलाई पनि अब दाइको इनर्जी हेर्दाखेरि चाहिँ गीतमा हेर्न पाउँछ होला, अझ धेरै अझ रमाइलो हुन्छ होला भन्ने खालको चाहिँ तपाईँलाई पनि अलिकति गीतमा देख्न पाएको भए हुन्थ्यो जस्तो छ कि छैन कहीँ कतै?
मलाई नि गीत सुनिरहँदाखेरि, भिडियो देख्दाखेरि म नि भइदिएको भए हुन्थ्यो जस्तो लोभ चाहिँ लाग्यो, किनकि राम्रो अडियो भिडियो भएको कारणले गर्दा। तर पनि ठिकै छ, हामी सरहरूसँग टिममा जोडिसके पछाडि कुनै प्रोजेक्टमा, कुनै अपकमिङ गीतहरू, भिडियोहरू, मुभीहरूमा पक्कै पनि चान्स पाइएला। किनभने हामी गीत भन्ने बित्तिकै, नाच्न जान्ने भन्ने बित्तिकै जहीँ पायो त्यो घुस्ने पनि मिलेन होइन, कथा अनुसार जानु पर्यो, बग्नु पर्यो। यदि गीत अनुसार सेरे सेरे त हाम्रो सर नै चाहिनु पर्थ्यो, तर स्टोरी अनुसार अब हामी भएनौँ। एकदमै खुसी लागेको छ, हामी भए जस्तै लाग्छ, किनभने गीतमा हामी नहुँदा पनि हामी भए जस्तै लाग्छ, किनभने
गीतमा नभए पनि फिल्ममा फिल्मभरि हुनुहुन्छ, के हो होइन?
कथाले अब नमागेपछि हाम्रो सेरे सर त अट्नु भएन होइन। सो म भए जस्तै लागिरहेको छ मलाई, त्यस्तो केही छैन।
तपाईँलाई यो डेब्यू मुभी हो, तपाईँलाई अलिकति प्रेसर बढेर मुभी गर्नुभयो या राइट टाइम तपाईँको?
होइन, म त प्रेसर केही पनि लिन्न, जे छ हिजोको लागि पनि बिर्सिदिन्छु, भोलिको लागि पनि त्यति आशा राख्दिनँ। आज के छ त्यसैमा बढ्ने मान्छे हो, जे छ त्यसैमा रमाउँदै हिँड्ने मान्छे हो। त्यस्तो प्रेसर लिन्न पनि, लिएको पनि छुइनँ। आएको अवसरहरूलाई एकदमै, आएको कामलाई चाहिँ एकदमै पूजा सम्झेर म एकदमै एक्सेप्ट गर्छु होइन। भोलिको दिनमा के छ, प्रेसर त्यस्तो केही छैन, चलिरहेकै छ, सबै ठाउँबाट राम्रै भइरहेको छ।
लास्ट क्वेसन हाम्रो राजु नारायण सरलाई। अघि पनि आइसक्यो होला, आधी कुरामा भयो। पछिल्लो समय चलचित्रमा लगानी गर्नुभएको, फिल्ममा लगानी बालुवामा पानी भने जस्तै, तपाईँलाई चाहिँ के कुराले इन्सपायर गरायो यसमा लगानी गर्नको लागि र डर कतिको छ?
मैले हजुरहरूको यो क्वेसन म बुझेँ, हजुरहरूले फाइनेन्सियल उसमा जाँदै हुनुहुन्छ। फाइनेन्सियलको लागि दुईजना त्यहाँ बसेका छन् मेरो सिए, ठिक छ, दिपेश रेग्मी अनि एन्जेला महिलाले। कुनै पनि तलमाथिमा उनीहरू हेर्छन्, अहिलेसम्म उनीहरूले रेड सिग्नल दिएको छैनन्, ग्रिन सिग्नल छ। म अघि जाँदैछु। Thank you.
Thank you so much for coming. यसो हजुरले आफ्नो तर्फबाट पनि यसलाई प्रमोट गरिदिनु होला र यति भन्दै म यो माइक हाम्रो आदरणीय दाजु, हाम्रो प्यारो क्रिम ब्रदरलाई हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद।